नमस्ते, राधे राधे। आज एकजना जातकले मलाई चाहिँ एउटा हात पठाउनु भएको छ। उहाँले चाहिँ भन्नुभएको थियो, मेरो सिङ्गिङ पेसा कस्तो रहन्छ, म गायन क्षेत्रमा मलाई कस्तो छ भनेर सोध्नु भएको थियो। र साथसाथै खर्चहरू एकदमै बढी भइरहेको छ, के हुन्छ त्यो खर्च कसरी म्यानेज गर्ने र त्यो खर्च कुन कुन टाइममा हुन्छ त्यो पनि भनिदिनु होला भनेर भन्नुभएको छ है। तपाईँलाई म लाइभ देखाउँछु, यो हात हेर्नुहोस्, मैले पनि अहिलेसम्म हेरेको छैन उहाँको हातमा त्यो साइन छ कि छैन, गायन क्षेत्रमा जाने योग छ कि छैन, खर्च के कति छ, लाइभ हेरौँ है। आउनुहोस् यहाँ सुरु गरौँ। अब यसलाई चाहिँ म जुम गर्छु पहिले यो ह्यान्डलाई। हामीले बुध पर्वतमा हेर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले एउटा ट्रायङ्गलको साइन खोज्छौँ, एउटा ट्रायङ्गलको साइन खोज्छौँ, एउटा एसको साइन खोज्छौँ है। दुईवटा साइन हुनुपर्छ मेन। अब बुध पर्वत उठेको छ, ठिक छ, अत्यन्तै राम्रो स्थितिमा बुध पर्वत देखिन्छ यो कन्डिसनमा। अनि यहाँनिर सानो एउटा ट्रायङ्गलको साइन यहाँनिर बनेको छ एउटा, त्यति फोटा क्लियर चाहिँ छैन है, फोटा क्लियर होइन। र यहाँनिर पनि एउटा ट्रायङ्गलको साइन बनेको छ, एकदमै राम्रो। अनि सानो एसको साइन पनि छ यहाँनिर है, यस्तो खालको एसको साइन बनेको छ। यति भएपछि लगभग लगभग 80% गायन क्षेत्रमा व्यक्ति जान सक्छ भनेर हामीले बुझ्न सक्छौँ। अब त्यो सँगसँगै हामीले चन्द्रमा हेर्नुपर्छ, चन्द्रमामा पनि ट्रायङ्गलको साइन हेर्नुपर्ने हुन्छ। अब हामी जान्छौँ चन्द्रमामा। अब चन्द्रमामा यहाँनिर हेर्न सक्नुहुन्छ, यो एरियामा ट्रायङ्गलको साइन देख्नुभयो। यो ट्रायङ्गलको साइनले व्यक्तिको स्वर एकदमै सुमधुर हुन्छ, एकदमै राम्रो हुन्छ भनेर बुझ्न सकिन्छ। यस्ता व्यक्तिहरूमा राम्रो कलात्मक आइडियाजहरू हुन्छन् हैन। यस्ता व्यक्तिहरूले बढी कलाकारिताबाट राम्रो प्रभाव जमाउन सक्छन् भनेर बुझ्न सकिन्छ। अब यहाँनिर ट्रायङ्गलको साइन भयो, एकदमै राम्रो। यहाँनिरको यो तपाईँको चन्द्रमा पनि राम्रो उठेको छ, ट्राभलिङ गर्ने एकदमै धेरै ठाउँमा घुम्ने योगहरू पनि देखिन्छ यस्तो कन्डिसनमा। बक्सको साइनहरू छ, अत्यन्तै राम्रो साइन बनेको छ चन्द्रमामा, दुई तिनवटा लाइनिङहरू छन्। दैविक शक्ति प्राप्तिको योग पनि यो हातमा देख्न सकिन्छ। अब एउटा यो ट्रायङ्गलको साइन भयो हैन। अनि बुध पर्वतमा यहाँनिर पनि एकदमै राम्रो साइन छ है, लगभग लगभग यो एरियामा हैन। यो साइनले व्यक्ति कलाकारिता क्षेत्रमा अत्यन्तै राम्रो रहन्छ भनेर बुझ्न सकियो। अझ रेखा क्लियर छैन, हल्का मधुरो छ, एकदमै धेरै मेहनत गर्नुपर्छ अझ क्लियर लिनको लागि। अब हामीले खर्चको योग हेर्दाखेरि के छ त खर्च हैन, नर्मल मोटामोटी खर्चको पनि कुरा गरौँ। विशेष गरिकन 34 अराउन्डमा खर्चको योग छ, लाखौँ खर्चको योग छ। 35 को अराउन्डमा पनि लाखौँ खर्चको योग छ, 35मा जग्गा जमिन जोड्ने योग देखिन्छ। अनि 39मा पनि लाखौँ खर्चको योग छ, जग्गा जमिन जोड्ने योग देखिन्छ। त यस्ता खर्च पनि हुन्छ 39 को अराउन्डमा। अनि 42 को अराउन्डमा पनि खर्चको योग छ, 45 को अराउन्डमा खर्चको योग छ यहाँनिर। अनि 50 को अराउन्डमा खर्चको योग छ, अनि 55 को अराउन्डमा खर्चको योग छ, 54 को अराउन्डमा खर्चको योग छ यहाँनिर हैन। अनि 60 को अराउन्डमा खर्चको योग छ। यो भनेको खर्चको योगहरू भयो। अब यो हातमा अरू यस्ता कुराहरू चाहिँ एउटा इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने सूर्यरेखा अत्यन्तै राम्रो छ, एकदमै राम्रो छ। नेम फेम इज्जत कमाउने योग पनि राम्रो देखिन्छ है। त्यति हाई लेभलको चाहिँ छैन, जस ठिकठाकै लेभलको चाहिँ नेम फेम कमाउने योग देखिन्छ। र जुपिटर माउन्टमा यहाँनिर मल्टिपल इन्कमको सोर्स र बक्सको साइनहरू छ, यसले पनि व्यक्तिलाई कलाकारिता क्षेत्रमा अत्यन्तै राम्रो बन्न सहयोग गर्ने गर्छ। अब आउने अर्को भिडियोमा हामीहरूले पुरा पाम एनालाइसिस गरेर हजुरलाई देखाउनेछु। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। नमस्ते, राधे राधे।